फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। प्रमाणीकरण मिति र प्रकाशन मिति 2074 6 महिना 30 गते। संशोधन गर्ने ऐन। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2076 1 महिना 2 गते। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने ऐन 2079 2079 3 महिना 31 गते। सम्वत 2074 सालको ऐन नम्बर 38 फौजदारी कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। न्यायपूर्ण, शान्तिपूर्ण र सुरक्षित समाज सिर्जना गरी सर्वसाधारणको हित र सदाचार कायम गर्नको लागि फौजदारी कसुर गर्ने कसुरदारलाई उचित सजाय निर्धारण गर्ने तथा त्यस्तो सजाय कार्यान्वयन गर्ने सम्बन्धमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 रहेको छ। यस ऐनका दफा 17 को खण्ड घ, ङ, च र छ, दफा 22, 24, 25, 26, 27, 28, 29, 30, 31 र 49 नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि र अन्य दफाहरू सम्वत 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ हुनेछन्। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अपराध संहिता भन्नाले मुलुकी अपराध संहिता 2074 सम्झनुपर्छ। कसुरदार भन्नाले अदालतबाट कुनै कसुरमा दोषी ठहर भएको व्यक्ति सम्झनुपर्छ। कानून भन्नाले तत्काल प्रचलित कानून सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन बमोजिम बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। प्रोबेसन अधिकृत भन्नाले दफा 49 बमोजिम नियुक्त वा तोकिएको प्रोबेसन अधिकृत सम्झनुपर्छ। प्रोबेसन तथा प्यारोल बोर्ड भन्नाले दफा 38 बमोजिमको प्रोबेसन तथा प्यारोल बोर्ड सम्झनुपर्छ। प्यारोल अधिकृत भन्नाले दफा 49 बमोजिम नियुक्त वा तोकिएको प्यारोल अधिकृत सम्झनुपर्छ। फौजदारी कार्यविधि संहिता भन्नाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 सम्झनुपर्छ। समिति भन्नाले दफा 46 बमोजिमको सजाय सुझाव समिति सम्झनुपर्छ। दफा 3 ऐनको प्रयोग। कुनै कसुरका सम्बन्धमा अदालतबाट सजाय निर्धारण गर्ने तथा त्यसको कार्यान्वयन गर्ने सम्बन्धमा यो ऐन लागू हुनेछ। यो ऐन देहायका अवस्थामा लागू हुने छैन। अदालतको अवहेलना सम्बन्धी कसुरका सम्बन्धमा सजाय गर्दा, संघीय संसद वा प्रदेश सभाले चलाएको विशेषाधिकार हनन सम्बन्धी कारबाहीका सम्बन्धमा सजाय गर्दा यो ऐन लागू हुने छैन भनी कुनै कानूनमा व्यवस्था भएको अवस्थामा।